साँचो प्रेम त्यो हो जुन कुनै पनि परिस्थितिमा तपाईको साथमा हुन्छ, सुख र दुःखमा पनि साथ रहन्छ। भनिन्छ कसैलाई प्रेम भयो भने उसको जीवन बदलिन्छ, तर जीवनमा परिवर्तन हुन्छ कि हुँदैन त्यो व्यक्तिमा भर पर्छ। सानातिना कुराले मानिसको सम्बन्धमा दरार र सम्बन्ध विच्छेद नै हुने युगमा प्रेमको वास्तविक अर्थ बुझाउने श्रीमान श्रीमतीको कथा यस्तो छ। यो प्रेम कथाको सबैभन्दा ठुलो कुरा हो कि यसमा स्वार्थ छैन, तर समर्पणले भरिपूर्ण छ। यो प्रेम कथाको अहिले चर्चा जताततै भइरहेको छ। यो प्रेम कथा सामाजिक सञ्जाल सेन्सेसन विवेक पंगेनी र उनकी प्रेमिका सिर्जनाको हो। विवेक पंगेनीको निधन डिसेम्बर 19 मा भएको थियो। उनी क्यान्सरबाट पीडित थिए। जब उनलाई यो रोगको बारेमा थाहा भयो, धेरै ढिलो भइसकेको थियो। चौथो स्टेजमा पुगेपछि विवेकलाई ब्रेन ट्युमर भएको पत्ता लागेको थियो। विवेकले साहसका साथ यो घातक रोगको सामना गरे। यस कार्यमा उनलाई उनकी श्रीमती सिर्जनाले पूर्ण सहयोग गरिन्। उनी सधैँ विवेकको नजिकै बस्थिन् र विवेकको सेवा गर्थिन्। विवेक र सिर्जनाको प्रेमकथा पनि निकै प्रेरणादायी रहेको छ। विवेक र सिर्जनाको प्रेमकथा निकै विशेष छ। सिर्जनाले श्रीमानसँग बिताएका हरेक पल इन्स्टाग्राम र टिकटकमा सेयर गरेकी छिन्। पुरै सामाजिक सञ्जाल उनीहरूको प्रेमको प्रमाण भिडियो र फोटाहरूले भरिएको छ। सिर्जनाले एक पोस्टमा आफ्नो प्रेमकथा बताएकी छिन्। उनले आफ्नो पोस्टमा विवेकसँग 9 वर्ष अघि भेटेको बताएकी छन्। विवेक स्कुलमा सिनियर थिए। विवेक र सिर्जनाको प्रेमकथा फिल्मी कथा जस्तै छ। 6 वर्ष एक अर्कालाई डेट गरेपछि उनीहरूले विवाह गरेको सिर्जना बताउँछिन्। गत वर्ष विवेक पीएचडी पढ्न अमेरिका गएको उनले भिडियोमा बताएकी छिन्। विवेक र म धेरै खुसी थियौँ र हाम्रो सपनालाई आकार दिन आतुर थियौँ, सिर्जना भन्छिन्। सन् 2024 को सुरुदेखि विवेकलाई लगातार टाउको दुख्न थालेको थियो। केही दिनपछि उनलाई हिँड्न समेत समस्या हुन थाल्यो। डाक्टर कहाँ चेकअप गर्न गएपछि विवेकले आफूलाई केही नहुने बताएका थिए। एमआरआई गरेपछि रिपोर्टमा उनको चौथो स्टेजको ब्रेन ट्युमर भएको खुलेको थियो। केही समयपछि विवेकको दुईवटा ठूला शल्यक्रिया भयो र अब विवेकको 6 महिना मात्र बाँकी रहेको चिकित्सकले बताएका थिए। क्यान्सर भएको थाहा पाएपछि विवेक धेरै रोए, दुवैलाई धेरै गाह्रो भयो। एक भिडियोमा विवेकको झरेको कपाल देखेर सिर्जनाले हिम्मत दिन आफूले पनि कपाल काटेको देख्न सकिन्छ। उनको अवस्था दिन प्रतिदिन नाजुक हुँदै गयो र एक दिन उनले यो संसार छाडेर गए। बिहे भएको 4 वर्ष मात्रै बितेको थियो। सिर्जना छोडेर विवेक हस्ताए। विवेकको घर बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 5 राजपुर मौना पोखर हो। विवेकको उपचार भइरहेको अवस्थामा गत भदौ 21 गते नेपालगञ्जबाट बर्दिया जाने क्रममा उनका भाइ विपिनको मोटरसाइकल दुर्घटनामा परेर मृत्यु भएको थियो।
यो घातक खतरनाक क्यान्सरको रोग निको हुन सक्ने सम्भावना 10% भन्दा बढी हुँदैन भनिएको थियो, तर उनीहरूले प्रयास छाडेनन्।
विवेकका बुवा मिनराजले केवल 4 महिनाको अन्तरालमा दुवै छोरा गुमाएका छन्।
चिकित्सकहरूले पटक पटक शल्यक्रिया गरेर सक्दो प्रयास गरेका थिए, तर यसबाट उनीहरूले करिब 2 वर्ष मात्रै बचाउन सके।
1.5 वर्ष अघि पत्नी शोकमा परेका मिनराजलाई एकपछि अर्को वज्रपात परेको छ।
सिर्जनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे जानकारी दिएपछि उनीहरूका लाखौं शुभचिन्तकले आर्थिक सहयोग गरेका थिए।
यसलाई नेपाली तथा भारतीय मिडियाहरूले मुना-मदन कथाको संज्ञा दिँदै निकै चर्चाको साथ प्रसारण गरिरहेका छन्।
गो फन्ड मार्फत अहिलेसम्म $102,000 भन्दा बढी रकम सङ्कलन भएको थियो। विवेक बिरामी हुनुभन्दा अगाडि नै टिकटकबाट यो जोडी चर्चामा आएको थियो। उनीहरूका थुप्रै भिडियो टिकटकमा भाइरल भएका थिए। उनीहरूबीचको माया र सिर्जनाको समर्पणको उच्च प्रशंसा पनि गरेको छ। विवेक अमेरिकामा मृत्युसँग संघर्ष गरिरहँदा पंगेनी परिवारमा अर्को विपद आइपरेको थियो। नेपालमा रहेका उनका भाइ विपिन पंगेनीको दुर्घटनामा निधन भएको थियो। भाइको।